खेलाडीले कोचलाई नचिन्ने, कोचले खेलाडीलाई नचिन्ने। हामी एकै दिनमा भेट भयौँ। छनौट समिति म आफै पनि थिएँ, हाम्रो 6 जनाको टिम थियो। हामीले छनौट गऱ्यौँ र छनौट गरिसकेपछि हाम्रो काठमाडौँमा आएर बल्ल परिचय भयो खेलाडी र कोचबिच। र हामी अघिल्लो दिनमा चाहिँ एउटा रुममा बसेर अब quick spike, open spike, allrounder, middle blocker, example libero होइन, यसरी खेल्ने, यसरी खेल्ने, यसरी ब्लक जाने, यसरी रिसिभ दिने भनेर हाम्रो सामान्य एउटा चाहिँ रुममा हामी बस्ने कोठामा सल्लाह गऱ्यौँ र त्यही सल्लाह अनुसार एउटा माइन्डसेट गऱ्यौँ र हामी भोलिपल्ट गएर खेल मैदानमा त्यही जुन अघिल्लो दिन चाहिँ एउटा सेट मैले गराएको थिएँ त्यही अनुसार हामी खेल प्रदर्शन गऱ्यौँ। जुन भाइ बहिनीहरूलाई मैले अलिकति एउटा मौखिक रूपमा मोटिभेट गरेको थिएँ त्यही अनुसार भाइ बहिनीहरूले एउटा कडा मेहनतको साथ चाहिँ त्यसलाई प्रदर्शन गर्नुभयो, कोचले भनेको कुरालाई फलो गर्न सक्नुभयो। त्यो खेलाडीमा एउटा अलिकति गण्डकीको खेलाडीमा एक खालको फरक क्षमता रहेछ भन्ने कुरा उहाँहरूले प्रमाणित गरेर आज एउटा स्वर्ण पदक गण्डकीले दिलाउनु भएको छ। अहिलेको तयारी कम हुँदा पनि यो पदकको नजिक पुग्दाखेरि गण्डकीको एउटा छुट्टै छवि बन्न पुगेको छ। यसमा चाहिँ हामी अहिले खुसी नै छौँ।
पालिकामा परियो अनि हामी चापाकोट गयौँ खेल्न, त्यहाँबाट छनौट भएर जिल्लामा आइयो। जिल्लामा राम्रो गेम देखाएर यता काठमाडौँ आउन पाइयो, खुसी छु।
राम्रो भनौँ, फर्स्ट टाइम गण्डकीबाट खेलेको।
जिल्लाको कुना कुनामा गाउँ गाउँमा भएका खेलाडीहरूको चाहिँ एउटा प्रतिभाको खोजी र कुन कुन खेलाडीहरू र कुन कुन जिल्लामा कुन प्रदेशमा कति खेलाडीहरू उत्पादन भएका छन् र ती खेलाडीहरूको एउटा डाटा र भविष्यमा चाहिँ नेपालको टिम निर्माण गर्नलाई यो प्रतियोगिताले धेरै सहज गर्छ। सम्पूर्णलाई हार्दिक नमस्कार। म गण्डकी प्रदेश भलिबल पुरुष टिमको चाहिँ मुख्य भलिबल प्रशिक्षक तेजेन्द्र बानिया, साथै म म्याग्दी जिल्ला भलिबल सङ्घको अध्यक्ष समेत छु।
अब भाइको
सबैलाई नमस्ते, मेरो नाम सुजल थापा, घर स्याङ्जा, पुतली बजार 5, पौवे गौडे।
बहिनीको चाहिँ
नमस्ते, मेरो नाम अपेक्षा विक, मेरो घर चाहिँ तनहुँ भिमात वडा नम्बर 2।
हामी यो गण्डकी जुन चाहिँ राष्ट्रिय स्तरको जुन यो राष्ट्रपति 15औं केन्द्रीय राष्ट्रपति कपमा हामी गण्डकी प्रदेशको तर्फबाट सहभागी भयौँ। हामी सहभागी हुने क्रममा हामीलाई पूर्व तयारी रहँदै गर्दाखेरि हामीलाई समय भएन। जुन गोर्खामा हामी 27 गते अन्तिम फाइनल खेल खेल्यौँ र डाइरेक्ट हामी काठमाडौँ आयौँ त्यही सो दिनमा र भोलिपल्ट 28 गते हामी चाहिँ प्रतियोगितामा सहभागी भयौँ। छोटो तयारीमा पनि हामीले यो स्वर्ण पदक गण्डकी प्रदेशलाई दिलाउन पाउँदाखेरि हामी सम्पूर्ण गण्डकी प्रदेशका भलिबल प्रेमीहरूलाई, समर्थकहरूलाई चाहिँ एउटा खुसियाली बाँड्न सकेका छौँ। हामी यसैमा एउटा यो खुसी यो हजुरको भिडियो मार्फत पनि म बाँड्न चाहन्छु।
जस्तै उद्देश्य चाहिँ के थियो खेल पूर्व चाहिँ हैन, कहाँ हाम्रो कहाँनिर कहाँ पुगिन्छ अथवा स्वर्ण जितिन्छ जितिँदैन हैन, खेलाडीको कम्बिनेसन कतिको मिलेको थियो, के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् त।
हामी जुन काठमाडौँमा आउने क्रममा हामीले के सोचेका थियौँ भने टाइसेट हुने क्रममा 7 प्रदेशमा हाम्रो चाहिँ सम्भावना एकदम 50-50% छ। हामी कन्फिडेन्स साथ 100% चाहिँ हामी फर्स्ट हुन्छ अथवा सेकेन्ड हुन्छ भन्ने त्यस्तो थिएन, किनकि अन्य प्रदेशहरूको पनि गण्डकीको तुलनामा धेरै राम्रो छ भन्ने चाहिँ सुन्नमा आएको थियो र योभन्दा अघिल्लो वर्ष र योभन्दा अझै अघिल्लो 2 वर्ष हाम्रो गण्डकी प्रदेश चाहिँ लगातार सेकेन्ड भएको अवस्था थियो र अहिले फेरि हामी अघिल्लो विजेता टिम लुम्बिनी प्रदेश थियो र त्यही लुम्बिनी प्रदेशसँग चाहिँ हामी फाइनल पुग्दै गर्दाखेरि पनि हामीलाई अलिकति शङ्का, अलिकति ढुकढुकी डर चाहिँ थियो, तर हामीले एकका विरुद्ध 3 सेट प्राप्त गर्दाखेरि हामीलाई यसमा अझै चाहिँ एउटा सफलता हासिल गरेको महसुस भएको छ।
जस्तै यो हैन एउटा एड्स क्याटेगोरीको गेम हैन, यो गेम हुँदै गर्दा हैन राष्ट्रिय खेलाडी अथवा चाहिँ राष्ट्रका लागि चाहिँ कतिको महत्त्वपूर्ण रहन्छ खेलाडी उत्पादनमा भन्ने हुन्छ। तपाई त कोच हुनुहुन्छ हैन, एउटा प्रशिक्षकको भूमिकाले के भन्न चाहनुहुन्छ थोरै बताइदिनुहोस् त।
यस्ता जुनियर प्रतियोगिता हुँदै गर्दा यसले भोलि निकट भविष्यमा राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीहरूलाई जन्माउने एउटा माध्यम हो र जिल्लाको कुना कुनामा गाउँ गाउँमा भएका खेलाडीहरूको चाहिँ एउटा प्रतिभाको खोजी र कुन कुन खेलाडीहरू र कुन कुन जिल्लामा कुन प्रदेशमा कति खेलाडीहरू उत्पादन भएका छन् र ती खेलाडीहरूको एउटा डाटा र भविष्यमा चाहिँ नेपालको टिम निर्माण गर्नलाई यो प्रतियोगिताले धेरै सहज गर्छ र यो प्रतियोगिताले चाहिँ खेलाडीहरूको प्रतिभालाई पनि यसले चाहिँ मद्दत गरेको चाहिँ मैले महसुस गरेको छु।
जस्तै खेल पूर्व चाहिँ हैन खेलाडीहरूको एउटा टिम लिएर आउँदै गर्दा चाहिँ त्यो सेटमा खेलेको अथवा कतिको फर्ममा खेलेको खेलाडी हुनुहुन्थ्यो कि छोटो छोटो ठाउँबाट त तपाईँले अलिकति कम तयारीमै आउनुभयो भन्नुहोस् त?
यसलाई सिधा भाषामा भन्नुपर्दाखेरि हाम्रो 11 जिल्ला छ गण्डकी प्रदेशमा। खेलाडीले कोचलाई नचिन्ने, कोचले खेलाडीलाई नचिन्ने। हामी एकै दिनमा भेट भयौँ। छनौट समिति म आफै पनि थिएँ, हाम्रो 6 जनाको टिम थियो। हामीले छनौट गऱ्यौँ र छनौट गरिसकेपछि हाम्रो काठमाडौँमा आएर बल्ल परिचय भयो खेलाडी र कोचबिच। र हामी अघिल्लो दिनमा चाहिँ एउटा रुममा बसेर अब quick spike, open spike, allrounder, middle blocker, example libero होइन, यसरी खेल्ने, यसरी खेल्ने, यसरी ब्लक जाने, यसरी रिसिभ दिने भनेर हाम्रो सामान्य एउटा चाहिँ रुममा हामी बस्ने कोठामा सल्लाह गऱ्यौँ र त्यही सल्लाह अनुसार एउटा माइन्डसेट गऱ्यौँ र हामी भोलिपल्ट गएर खेल मैदानमा त्यही जुन अघिल्लो दिन चाहिँ एउटा सेट मैले गराएको थिएँ त्यही अनुसार हामी खेल प्रदर्शन गऱ्यौँ। जुन भाइ बहिनीहरूलाई मैले अलिकति एउटा मौखिक रूपमा मोटिभेट गरेको थिएँ त्यही अनुसार भाइ बहिनीहरूले एउटा कडा मेहनतको साथ चाहिँ त्यसलाई प्रदर्शन गर्नुभयो, कोचले भनेको कुरालाई फलो गर्न सक्नुभयो। त्यो खेलाडीमा एउटा अलिकति गण्डकीको खेलाडीमा एक खालको फरक क्षमता रहेछ भन्ने कुरा उहाँहरूले प्रमाणित गरेर आज एउटा स्वर्ण पदक गण्डकीलाई दिलाउनु भएको छ। अहिलेको तयारी कम हुँदा पनि यो पदकको नजिक पुग्दाखेरि गण्डकीको एउटा छुट्टै छवि बन्न पुगेको छ। यसमा चाहिँ हामी अहिले खुसी नै छौँ।
जस्तै नियमित अभ्यास होइन, जस्तै तपाईँले चाहिँ 11 जिल्लाबाट खेलाडी फरक फरक, कोचले खेलाडी, खेलाडीले कोच नचिन्ने अवस्था हुँदै गर्दा चाहिँ होइन, खेलाडीहरूले चाहिँ अलिकति अभ्यास, नियमित अभ्यास पाएको भए होइन अझै योभन्दा राम्रो प्रदर्शन हुने अथवा चाहिँ खेलाडी उत्पादनमा अझै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने तपाईँको केही भनाइ राख्न चाहनुहुन्छ?
यसमा मैले अहिले चाहिँ कोचले जितायो भन्नुभन्दा नि मैले विशेष गरी धन्यवाद चाहिँ विभिन्न विद्यालयका खेल शिक्षकहरूलाई दिन चाहन्छु, विभिन्न जिल्लाका र त्यहाँका भलिबल सङ्घका कोचहरूलाई र खेलकुदमा लागेका हाम्रा प्रशिक्षकज्यूहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले विद्यालयमा जुन राम्रो ज्ञान दिनुभएको थियो, खेलाडी भाइ बहिनीहरूलाई एउटा बेसिक आधारभूत सिपहरू सिकाउनु भएको थियो, जसले गर्दाखेरि आज गण्डकीले जित्न सफल भएको छ। र अब ग्रासरुटबाट हामीले चाहिँ एउटा खेललाई अगाडि बढाउनुपर्छ। यसको लागि विद्यालय लेभलको प्रशिक्षण, विद्यालय लेभलको प्रतियोगिता र यसमा चाहिँ सरकारी लगानीको पनि एउटा आवश्यक छ र स्थानीय सरकारले पनि यसलाई ध्यान दिन सक्यो भने हामी जिल्लाको ग्रासरुट र विशेष गरी विद्यालय र एउटा क्लबबाट यसरी चाहिँ निखारिँदै खेलाडीहरूलाई अगाडि बढायो भने यसले पक्कै पनि भोलि राष्ट्रको चाहिँ एउटा नाम राख्ने खेलाडीहरू एउटा सिस्टमले उत्पादन हुनेछन् भन्ने मेरो एउटा विश्वास हो। र अहिले जिल्लामा चाहिँ सबैले एउटा राम्रो खेलाडीहरू छनौट गरेर पठाउनु भएको रहेछ। कहिलेकाहीँ भाइबन्दी हुने, तेरो मेरो भन्ने अलिकति प्रशिक्षकले अथवा छनौट समितिले पनि राम्रो प्रतिभाहरूलाई पछि पारेका घटनाहरू पनि थिए केही समय अगाडि। अहिले पछिल्लो समयमा राम्रो प्रतिभा भएको खेलाडी कहिले टिकटकमा, कहिले फेसबुकमा होइन, विभिन्न मिडियामा, हजुरहरूको जस्तो मिडियामा आउँदै गर्दाखेरि प्रतिभा भएको खेलाडी वञ्चित हुन पर्दैन है भन्ने चाहिँ अहिले पछिल्लो समयमा यस्तो खालको एउटा ट्रेन्ड बसेको छ, मलाई यो लाग्छ।
ओके, अब भाइलाई थोरै चाहिँ होइन जोड्न चाहेँ, भाइ चाहिँ पहिलोपटक खेल्नुभयो अथवा चाहिँ कतिपटक खेल्नुभयो यो राष्ट्रपति रनिङ सिल चाहिँ?
पहिलो पटक।
पहिलोपटक खेल्नुभयो।
हजुर,
त्यो तपाईँ कुन जिल्लाबाट?
स्याङ्जा।
स्याङ्जाबाट होइन। स्याङ्जामा कहाँ कुन उसबाट खेल्नुहुन्थ्यो र अहिले चाहिँ काठमाडौँमा आएर खेल्दै गर्दा चाहिँ कुनमा खेल्नुहुन्थ्यो स्याङ्जा चाहिँ थोरै बताइदिनुहोस् त।
म रोशनी स्कुलबाट खेल्दै
खेल्नुहुन्थ्यो, ठिक छ, ठिक छ, ओके ओके।
खेल ठिक छ।
खेल्दै आएँ अनि त्यहाँपछि पालिकामा परियो अनि हामी चापाकोट गयौँ खेल्न, त्यहाँबाट छनौट भएर जिल्लामा आइयो। जिल्लामा राम्रो गेम देखाएर यता काठमाडौँ आउन पाइयो, खुसी छु।
एउटा चाहिँ प्रदेशलाई स्वर्ण पनि होइन लिएर दिलाएर फर्किनु भयो होइन, आफूलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ थोरै दर्शकलाई सेयर गरिदिनुहोस् त।
हजुर हजुर, खुसी लाग्छ। म पहिलोपटक आएर मेडल जिताउँदा खुसी लाग्छ।
त्यस निकै खुसी हुनुहुन्छ होइन।
हजुर।
ओके, अब बहिनीलाई होइन, बहिनी चाहिँ कुन जिल्लाबाट भन्नुभएको थियो?
म तनहुँ जिल्लाको।
तनहुँबाट है। कस्तो रहेछ एउटा तनहुँमा खेल्दै गरेको एउटा खेलाडी होइन, अहिले काठमाडौँमा राष्ट्रपति रनिङ सिल खेल्दै हुनुहुन्छ र गण्डकी प्रदेशलाई होइन एउटा पदक पनि जिताएर फर्किनु भयो होइन, आफूले आफूलाई चाहिँ कस्तो महसुस हुँदो रहेछ?
राम्रो राम्रो भनौँ, फर्स्ट टाइम गण्डकीबाट खेलेको।
पहिलोपटक खेल्नु भएको होइन, अनि तनहुँमा चाहिँ खेल्नुहुन्थ्यो होला नि त?
हजुर, खेल्थेँ जिल्लाको गेमहरू, राष्ट्रपतिहरू खेल्थेँ।
यो पहिलोपटक हो राष्ट्रपति रनिङ सिल खेलेको चाहिँ,
हजुर, काठमाडौँमा चाहिँ पहिलोपल्ट।
जस तपाईँलाई चाहिँ एउटा चाहिँ इतिहास बन्यो होइन। ओके कोच होइन, अब हामी लगभग कार्यक्रमको अन्तिममा पनि छौँ होइन, केही भन्न चाहनुहुन्छ तपाईँलाई तमाम दर्शकले हेर्दै हुनुहुन्छ होइन?
यो हजुरको मिडिया मार्फत म के भन्न चाहन्छु भने मलाई गण्डकी प्रदेश खेलकुद परिषदले जुन विश्वास गरेर र गण्डकी प्रदेश भलिबल सङ्घले त्यहाँको पदाधिकारीले विश्वास गरेर जुन एउटा भलिबलको मुख्य प्रशिक्षकको जिम्मेवारी दिनुभयो, म प्रति एउटा विश्वास गरेर म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब आउँदा दिनहरूमा हामीले गण्डकीको टिमलाई जिल्ला जिल्लाबाट एउटा ग्रासरुटबाट अगाडि बढाउने अभियानमा हामी लाग्नेछौँ। र म यो मिडिया मार्फत यो पनि भन्न चाहन्छु कि असारको 7 गतेदेखि 10 गते 11 गतेसम्म, असार 7 गतेदेखि 11 गतेसम्म म्याग्दी जिल्लाको बेनी बजारमा 11 जिल्लाको प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता हुँदैछ। एउटा जिल्लाले 9 जना खेलाडी जिल्लाको हाल्नेछ र 3 जना खेलाडीहरू अन्य प्रदेशको वा विभागको 3 जना राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू समावेश गर्न पाउने गरी खेलाडीहरूलाई जर्सी, गाडी भाडा आउने जाने र उहाँहरूलाई चाहिँ खाना बस्न सुविधासहित हामीले प्रतियोगिता आयोजना गर्दैछौँ। र यसले पनि खेलाडीको एउटा प्रतिभालाई र सबै जिल्लाको टिम सहभागिता हुने उद्देश्यले हामीले यसरी सुविधासहितको एउटा प्रतियोगिता आयोजना गर्दैछौँ। यसमा सहभागिताको लागि पनि म सम्पूर्ण गण्डकी प्रदेशको 11 जिल्लाका सम्पूर्ण टिमलाई पनि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु यसमार्फत। र राष्ट्रपति यो रनिङ सिल प्रतियोगितामा गण्डकीले जुन एउटा छुट्टै खालको उत्कृष्ट प्रदर्शन गरेको छ, यसले पक्कै पनि गण्डकीको एउटा साख, अहिले जुन चाहिँ गण्डकी भलिबल भनेपछि 7 प्रदेशमा गण्डकीको छुट्टै खालको एउटा शान छ, एउटा छुट्टै खालको छवि छ। नेपालको राष्ट्रिय खेल भलिबलको एउटा गरिमा चाहिँ गण्डकी प्रदेशले विशेष महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ। र यसमा मैले के भन्न चाहन्छु भने अहिलेको टिमले भोलि गण्डकी टिम थाम्नेछ र भविष्यमा राष्ट्रको प्रतिनिधित्व गर्ने खेलाडीहरू जन्मिनुहुनेछ भन्ने मेरो आशा भरोसासहित म सबैलाई शुभकामना दिन चाहन्छु र तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र भलिबल प्रेमीहरूलाई चाहिँ म तेजेन्द्र बानिया गण्डकीको एउटा कोच प्लस म म्याग्दी जिल्ला भलिबल सङ्घको अध्यक्षको हिसाबले पनि सबैलाई धन्यवाद दिँदै नेपालको राष्ट्रिय खेल भलिबललाई सबैले माया गरिदिनु होला, एकले अर्कालाई इज्जत गरिदिनु होला र सबैको सिप र सबैको योगदानलाई सबैले सम्मान गरिदिनु होला भन्न चाहन्छु।
ओके, समय र सम्पर्कलाई धेरै धेरै धन्यवाद।
ल, thank you सबैले, नमस्ते।